नेपालमा श्रीमती र दुई बालबच्चाको बिचल्ली पारेर अमेरिका पुगेका फिटम्यान नामधरी मिन गुरुङले सामाजिक सञ्जाल मार्फत अश्लील स्ट्याटस र कमेन्ट लेख्दै त्यसबाट प्राप्त हुने सीमित डलरबाट उता गुजारा चलाएको र नेपाली अनि भुटानी समुदायमा अनफिट साबित हुँदै गएको तथ्य खुलेको छ। चोर बाटोबाट अमेरिका पुगी वेस्ट भर्जिनियामा बस्दै आएका गुरुङ सामाजिक सञ्जालमा जताभावी लेखेको, फोहोरी र अपशब्द बोलेको, अरूलाई धम्क्याएको आरोपमा केही समयअघि अमेरिकी प्रहरीको फन्दामा परेका थिए। उनैले पछिल्लो समय केही नेपालीलाई फेसबुक, टिकटक लगायत सामाजिक सञ्जालमा सामाजिक मर्यादाभन्दा बाहिर गएर अश्लील गाली गलौज गर्ने प्रवृत्ति बढेको छ। गोर्खाली गुरुङलाई अमेरिकाबाट निष्कासन गर्नुपर्ने माग समेत बढेको छ। मिन आपराधिक प्रवृत्तिका पात्र हुन्। मलेसियामा निकै वर्ष हाड घोर्दा पनि आम्दानी जोगाउन नसकेपछि डङ्की रुटबाट अमेरिका छिरी माओवादी पीडितका नाममा शरणार्थी बन्न खोजेका थिए। उनको सुरु निवेदन र 2014 अक्टोबर 30 को पुनरावेदन समेत फिफ्थ सर्किट कोर्टले खारेज गरिदिएपछि उतै अड्किन उनले भुटानी महिला शरणार्थीलाई कान्छी श्रीमती बनाए।
This video is for Pema aunty. हजुरले अर्काको घर जाने छोरीलाई कति दिनसम्म च्यापेर बस्छ भन्नुभएको रहेछ, त्यही भएर आफ्नो छोरीलाई छोडेर आउनुभएको अर्काको घर जान्छ भनेर। मेरो मम्मी तपाईँ जस्तो त होइन नि, आफ्नो छोरीको माया नभएको। अनि अर्को कुरा, you have no rights to talk against my mom है। You have no rights to talk against my mom. यति कुरा याद राख्नुहोस्, हजुरसँग कुनै पनि अधिकार छैन मेरो मम्मीलाई नराम्रो भन्ने। You are just a third person, so stay in the limit of third person. बढी बढी कुरा नगर्नुहोस् तपाईँ। अनि अर्को कुरा, म यसरी बोल्ने मान्छे पनि होइन र बोल्दा नि बोल्दैन थिएँ म, तर अति नै भएर सहनै नसक्ने भएर म अहिले बोल्ने बाध्यता भइरहेको छु। अनि अर्को कुरा, यसले आफ्नो छोरीकोबाट हामीलाई ब्लक गरेछ अरे। ए, जब कि तपाईँहरू आफैले नै मलाई सुरुमा अनफ्रेन्ड हान्ने, ब्लक हान्ने, अनि अहिले आएर मेरो मम्मीले ब्लक गरेछ भनेर हुन्छ? कति झुट बोल्न सकेको क्या, झुट बोल्न लाज लाग्दैन? अनि अर्को कुरा, for Fitmin, you have not paid my fees, you have not sent me a single money, you have blocked the school phone number, and still you are showing off. के भन्नुहुन्छ? मोनिकाको बाउ अमेरिका बस्छ, महिनाको 40,000 कमाउँछ, मैले मेरो छोरीको फी तिर्दैन होला अरे। ए, अहिले तिरेको भए मैले यति टर्चर सहेर बस्थेँ होला? जहिले एक्जाममा आयो कि अब एडमिसन कार्ड छैन, ल के गर्ने हो अब म, त्यस्तो हुन्थ्यो। त्यही पनि मेरो मम्मीले she used to call my principal, अनि जसरी तसरी भए पनि म मेरो प्रिन्सिपललाई मम्मीले भनेर मलाई एडमिसन कार्ड दिलाउनुहुन्थ्यो। अनि के भन्नुहुन्छ, मैले मेरो छोरीको फी तिरेछु। अनि जुन त्यो हजुरले प्रुफ देखाइरहनु भएको थियो नि, मैले मेरो छोरीको फी तिरेको छैन होला, ल हेर्नु अब यति तिरेछु, अब यति बाँकी छ भन्नुभएको थियो नि, that was the money my mom paid के। हजुरले तिरेकै होइन, त्यो मेरो ममले तिर्नु भएको। And another thing, you guys haven't divorced yet and still you're saying मैले डिभोर्स दिएको यसलाई यति घडेरी दिएर यति लाख तिरेर अरे। अनि के भन्नुहुन्छ, यसको पैसा सकियो होला त्यही भएर अहिले आएको फेरि पैसा खानलाई अरे। जब कि पैसै दिएको छैन त बोल्नु परेन, बढी भन्नुहुँदो रहेछ। अनि के अरे अर्को कुरा, मेरो फोटो नहाल्नुहोस् होला प्लिज, म हात जोडेर भन्छु, मेरो फोटो नहाल्नुहोस्। मलाई एकदमै लाज लाग्छ हजुरलाई मेरो बाउ भन्न पनि। I am so ashamed of you के। एकदमै हुन्छ नि, मलाई कस्तो हुन्छ, मेरो स्कुलमा साथीहरूले पनि के भन्छ, मोनिका तिम्रो बाउ तिम्रो मम्मीहरू कतिवटा हुनुहुन्छ भनेर भन्नुहुन्छ। त्यो बेला मलाई कस्तो हुन्छ, के हुन्छ, हजुरले केही अहिलेसम्म सोच्नु भएको छ? मलाई कस्तो भयो होला भन्ने अहिलेसम्म सोच्नु भएको छ? जब कि हजुरले यति छोरीको माया लाग्थ्यो भने कमसेकम त फी तिर्दिनुहुन्थ्यो होला नि। के भन्नुहुन्छ, मोनिकाको बाउ अमेरिका बस्छ, महिनाको 40,000 कमाउँछ अरे। 40,000 कमाउने मान्छेले अहिलेसम्म छोरीको फी तिरिदिइहाल्थ्यो नि, किन नतिरेको? माया लाग्थ्यो भने त तिर्न सक्दैन थियो हजुरले। अनि अर्को कुरा, पेमा आन्टी, यति कुरा याद राख्नुहोस्, हजुर बिचमा बोल्दा नि नबोल्नुहोस्, हजुरसँग बोल्ने अधिकार पनि छैन। म यति नै भन्छु, धन्यवाद।
उनले पनि अहिले हिंसक स्वभावका गुरुङलाई आफ्नो जीवन र भविष्यका निमित्त अनफिट ठहर्याएर छाडिसकेकी छिन्। यी मान्छेले खाडी मुलुकमा काम गर्दै आएको निर्दोष नेपालीमाथि पनि अनेक अपराध गर्दै आएको बताइन्छ। पछिल्लो समय भुटानी शरणार्थी समुदायमाथि नै जाइ लाग्न थालेपछि उनीहरूले गुरुङलाई अमेरिकाबाट डिपोर्ट गराउन खोजेका छन्।
यी कारण र व्यवहारलाई नजिकबाट नियालेको अमेरिकी प्रहरीले गत मे 21 तारिकमा पक्रेर हिरासतमा राखेको थियो। सामाजिक सुरक्षा र अमन चयनमा खलल पुर्याएको अभियोग अन्तर्गत उनी पक्राउ परेका थिए। सामाजिक सञ्जालबाट प्राप्त हुने सीमित डलरको लागि उनले जताभावी पोस्ट गर्दै आएको देखिन्छ। शबनम राई नामक एक युवतीमाथि गम्भीर यौन हिंसा गरेको आरोप उनीमाथि छ। गुरुङको अध्यागमन स्ट्याटस पनि हालसम्म डिनाइ अर्थात् अस्वीकारकै अवस्थामा देखिन्छ। नेपाली समुदायका अनुसार भुटानी शरणार्थी महिलासँग बिहे गरे पनि गुरुङको पिआर भने आइसकेको अवस्था छैन। मिनकुमार गुरुङ फिटम्यान सम्बन्धी अरू विवरण आउने क्रम जारी छ।